यो सरकार 5 वर्ष नै रहन्छ, रुकुम पुगेर प्रधानमन्त्रीले भने। भ्रष्टाचारको फाइल खोलेको देख्दा केही दलहरू सरकार ढाल्ने प्रयासमा रहेको उनको आरोप। जनताले राज संस्था ल्याए भने हामी सबै जेलतिर जाने अनि ज्ञानेन्द्रले शासन चलाउने भन्दै वामदेवले गरे टिप्पणी। प्रधानमन्त्रीसँग देश विकासको लागि दृष्टिकोण नभएको आरोप। पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाउ, दलहरूलाई लिङदेनको चुनौती। पूर्व मन्त्री गिरी भन्छन्, प्रचण्डले अब बरु गणतन्त्र छोड्नुहुन्छ, प्रधानमन्त्री छोड्नुहुन्न। सबै खाले विकृति प्रचण्डकै नेतृत्वमा अन्त्य हुने उनको दावी। अध्यक्ष ओलीले मध्य प्रदेश कमिटी सदस्यहरूलाई शपथ खुवाउने, मधेस आयोगको सिफारिस जातीय होइन वर्गीय आरक्षणको व्यवस्था गर्न लिखित अनुरोध। नेपालबाट चीनतिर उच्च स्तरीय भ्रमणको लर्को, जुवा तास खेलिरहेको अवस्थामा काठमाडौँबाट 7 जना पक्राउ। मूर्ति विसर्जनको क्रममा बेपत्ता युवकको शव फेला पर्यो। माओवादी विद्यार्थी संगठनको 979 जनाको केन्द्रीय कमिटी बनाएपछि एमाले नेताको कडा टिप्पणी। देश बनाउन सबैको संकल्प आवश्यक छ, पूर्व सभामुख राणाको भनाई। देशमा भइरहेको राजनीतिक कार्यशैली अपेक्षाकृत सुधार हुन नसकेकोमा असन्तुष्टि। कोशी प्रदेश सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर पर्दैन, डाक्टर कोइरालाको भनाई। जसपा पर्सामा विवाद भइरहेको बेला जिल्ला अध्यक्षले बोलाए अगुवा कार्यकर्ता भेला। सकियो दशैं बिदा, फर्किँदै कार्यथलो, काठमाडौँमा भिड बढ्यो। नारायणी नदीमा सञ्चालन हुन थाले मोटरबोट, आन्तरिक पर्यटकको भिड। दशैंमा बिरामी आमालाई भेट्न गएका कञ्चन 8 दिनदेखि प्रहरी हिरासतमा। दशैंमा साग सब्जी भन्दा माछा बढी खपत। चन्द्रागिरीमा प्याराग्लाइडिङ सुरु, भलेश्वर मन्दिरबाट 20 मिनेटमा चन्द्रागिरी पुगिने। अमेरिकामा गोलीकाण्डमा मृत्यु हुनेको संख्या 22 पुग्यो, आक्रमणकारी अझै फरार। नेपालको पश्चिमी भूभागमा आंशिक प्रभाव, 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। र अन्त्यमा सुत्केरी भएको कति दिन समय पछाडि यौन सम्पर्क राख्नु उचित हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। यो सरकार 5 वर्ष नै रहन्छ, रुकुम पुगेर प्रधानमन्त्री प्रचण्डले भने। भ्रष्टाचारको फाइल खोलेको देख्दा केही दलहरू सरकार ढाल्ने प्रयासमा रहेको उनको भनाइको प्रसंगबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले सुरु गरेको 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलहरू बीचको एकताको अभियान पनि रहेको बताएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मग्गामा हिजो आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै उनले अब माओवादीबाट फुटेर गएका दलहरूका बीच एकता आवश्यक रहेको औंलाएका छन्। प्रधानमन्त्री दाहालले भने, हामी ठूलो पार्टीको रूपमा उदाएका थियौं, विडम्बना हामी सबै फरक फरक बाटोतिर लाग्यौं। हामीले क्रान्ति गर्ने बेला जुन किसिमको प्रतिबद्धता जनता सामु गरेका थियौं त्यो प्रतिबद्धता भुल्दै साथीहरू फरक बाटोतिर लाग्नुभयो। शान्ति प्रक्रियापछि उहाँहरूलाई के कुरा चित्तै बुझेन, पार्टी नै फुटाउनु भयो, उनले भनेका छन्। केही साथीहरू फरक बाटोमा लागेको भए पनि अझै केही नबिग्रिएको उनको भनाइ थियो। हामी माओवादी शक्तिहरू पुनः एक हुनुपर्ने बेला आएको छ, हामीले समाजवादी मोर्चा नै बनाएका छौं, उनले भनेका छन्। त्यही मोर्चा नै भोलि एकताको बाटोमा जान्छ। समाजवादी मोर्चाको एउटा अभियान छ, हाम्रो पार्टीको एउटा अभियान छ। यो अभियानको सार्थकता भनेकै माओवादी घटक र अन्य विचार मिल्ने पार्टीहरूको एकता हो, उनको भनाइ छ। प्रधानमन्त्री दाहालले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी पनि गरेका छन्। हामीले निकै बलियो सरकार बनाएका छौं, यो सरकार 5 वर्ष नै रहन्छ। कोशीमा पनि गठबन्धनकै सरकार बन्छ। सरकार ढाल्न र गठबन्धन फुटाउनतर्फ केही दल लागि परेको उनको आरोप रहेको छ। सरकारले पछिल्लो समय सामाजिक न्यायको लागि विभिन्न भ्रष्टाचारको फाइल खोलेको देख्दा केही दलहरू सरकार ढाल्ने प्रयासमा रहेको उनको भनाइरहेको थियो। प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रिय स्वतन्त्रताको कुरालाई सरकारले सधैँ अघि राखेर छिमेकी राष्ट्र र अन्य राष्ट्रहरूको कूटनीतिक सम्बन्ध सुदृढ बनाउन सफल भएको बताएका छन्। हामीले छिमेकी र मित्र राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई बलियो बनाएका छौं, अझै पनि बलियो हुनेछ। मैले भारत, चीन र अमेरिकाको भ्रमण पनि गरे। ती देशहरू नेपालको समृद्धि विकासको विषयमा निकै सकारात्मक रहेको देखिन्छ, प्रधानमन्त्री दाहालको भनाइरहेको छ। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले अहिलेको सरकारलाई सुरुदेखि नै संकट पैदा भएको दावी गरेका छन्। उनले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो मनले पद छोडिदिए अरू प्रधानमन्त्री बन्ने सम्भावना भए पनि अहिले प्रचण्डले नछोडेसम्म तत्काल अर्को सरकार बन्ने सम्भावना आफूले नदेखेको पनि दावी गरेका छन्। हिजो एक अन्तर्वार्तामा कुरा गर्दै उनले यस्तो बताएका हुन्। यद्यपि उनले सत्ता गठबन्धनभित्रै समस्या उत्पन्न भएको टिप्पणी पनि गरेका छन्। उनले अहिले राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना पनि नरहेको जिकिर गरेका छन्। उनले नेपाल विकास गर्न योग्य देश भएको जिकिर गरे। देशको विकासको लागि विदेशीसँग हात फैलाउनु पर्ने अवस्था देशको नभएको उनको भनाइ छ। उनले अहिलेको नयाँ भनिएको गणतन्त्रको व्यवस्थाले जनतालाई केही पनि नदिएको कारण विकल्प खोजेको दावी गरेका छन्। उनले भनेका छन्, यो सिस्टम जसलाई नयाँ सिस्टम भनिएको छ, यो सिस्टमले जनतालाई केही दिएको छैन, त्यसो भएर जनताले विकल्प खोज्छन्। विकल्प खोज्दाखेरि राजा राजाको त जम्मै देखियो नि त, ज्ञानेन्द्रले जति समय राज गर्नुभयो उहाँले के गर्नुभयो भन्दै प्रश्न गरेका छन्। वीरेन्द्र र महेन्द्रको सबैको देखिएको छ, महेन्द्र बाँचेको भए केही हुन्थ्यो कि भन्ने मैले सोचेको थिएँ, उनको भनाइ छ। देशलाई एकीकृत गर्ने काम पनि महेन्द्रले गरेका हुन्। उनले अहिले कम्युनिस्टहरूको बहुल्य भएको देशमा कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड दिए। राजसंस्था समाप्त भएपछि कार्यकारी राष्ट्रपति आउनु पर्दैन भन्दै प्रश्न गरेका छन्। उनले अहिलेका प्रधानमन्त्री भएकाहरू गणतन्त्र आएपछि देश विकास कसरी हुन्छ भनेर कसैले पनि आर्टिकल नलेखेकोमा आलोचना गरेका छन्। उनले अहिले भएका प्रधानमन्त्रीसँग पनि देश विकासको लागि दृष्टिकोण नभएको आरोप लगाएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई गाली गर्नुको साटो राम्रो गरेर देखाउन दलहरूलाई चुनौती दिएका छन्। बिहिबार अमेरिका जानुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले 250 वर्षको इतिहास भएको तत्कालीन राजाले श्रीपेच र राजदण्ड हाँसी हाँसी जिम्मा लगाएर देशमै बसेको बताए। त्यसरी बसेका पूर्व राजाले देशको बिग्रिँदो अवस्थाप्रति चिन्ता व्यक्त गर्दा गाली गर्नुको साटो राम्रो काम गरेर देखाउन आग्रह गरेका छन्। उनले भने, यो परिवर्तनको सबक हो भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्यो। अब पूर्व राजालाई गाली गरेर सत्तामा टिकिराख्ने जनतालाई मूर्ख बनाइराख्ने दिन गयो, उनको भनाइरहेको छ। जनतामा निराशा पैदा भएको भन्दै उनले तिहार र छठ लगत्तै पार्टीको बैठक बसेर दबावमूलक कार्यक्रम ल्याउने पनि बताएका छन्। लिङ्गदेन प्रवासी नेपाली एकता समाजको तेस्रो अधिवेशनमा भाग लिन अमेरिका गएका हुन्। नवीन राप्रपा कार्ययोजना अन्तर्गत संगठन विस्तारलाई तीव्रता दिएको र भूगोल बाहिरको नेपालमा पनि संगठन विस्तार भइरहेको उनले जानकारी दिएका छन्। सहमहामन्त्री विजय खड्का, विदेश विभाग प्रमुख आनन्द अधिकारी सहित अमेरिका उडेका राप्रपा अध्यक्ष लिङ्गदेन 21 गते फर्किने कार्यक्रम रहेको छ। राप्रपा नेपालको उपाध्यक्ष एवं गृहमन्त्री दिलनाथ गिरीले अहिलेका समकालीन नेताहरूमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो साहसिक नेता अरू नभएको दावी गरेका छन्। उनले मुलुकमा गणतन्त्र पनि प्रचण्डले नै ल्याएको दावी गरेका छन्। एक अन्तर्वार्तामा कुरा गर्दै उनले यो देशमा गणतन्त्र ल्याउने पनि प्रचण्ड नै हो, उहाँको ब्याकअपमा जोसुकै होस् या को थियो त्यसको पर्दा पछाडि सबैलाई थाहा छ, प्रचण्डले नै गणतन्त्रको अन्त्य गर्ने गिरीको दावी छ। अहिले देखिएको सबै खाले विकृतिको धोई पखाली गरी सफा गर्ने काम पनि प्रचण्डकै नेतृत्वमा हुने उनले दावी गरेका छन्। राजसंस्था फर्काएपछि पनि प्रचण्डले नै सरकारको नेतृत्व गर्ने र उनलाई सबैको साथ रहने उनले दावी गरेका छन्। नेकपा एमालेको प्रथम मधेस प्रदेश अधिवेशनबाट निर्वाचित प्रदेश कमिटी सदस्यहरूको शपथ ग्रहण कार्यक्रम कार्तिक 18 गते वीरगञ्जमा हुने भएको छ। प्रदेश सदस्यहरूलाई पूर्व प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शपथ गराउने कार्यक्रम रहेको एमाले मधेस प्रदेश कमिटिका सचिव मनोज पौडेलले जानकारी दिए। कार्यक्रमको व्यवस्थापन एमाले पर्सा जिल्लाले गर्नेछ। मधेस प्रदेश कार्यालयको दोस्रो बैठकले यस्तो निर्णय गरेको हो। आश्विन 24 देखि 27 गतेसम्म चलेको प्रथम अधिवेशनले 5 जना पदाधिकारी सहित 235 संसदीय प्रदेश कमिटी सर्वसहमत चयन गरेको थियो। कार्यक्रममा प्रदेश कमिटी सदस्यहरू, प्रदेश लेखा आयोगका पदाधिकारी तथा सदस्यहरूलाई शपथ गराइनेछ भने केन्द्रीय निकायका सदस्यहरूलाई आमन्त्रण गरिएको छ। कार्यक्रममा पर्साबाट पार्टीका जिल्ला कमिटी सदस्य, पालिका कमिटी सदस्यहरू, जनसंगठनका सदस्यहरू, प्रदेश तथा जिल्ला कमिटी सदस्यहरूसहित सहभागी गराउने र बाह्रबाट पनि आवश्यकता अनुसार सहभागी गराउने निर्णय भएको सचिव पौडेलले बताएका छन्। मधेसी आयोगले अहिलेको आरक्षण नीति पुनरावलोकन गर्न सरकारलाई सिफारिस गरेको छ। जातीयको सट्टा वर्गीय आधारमा आरक्षण नीति कार्यान्वयन गर्नुपर्ने आयोगको मत छ। मधेसी आयोगको आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा लेखिएको छ, आरक्षण नीतिलाई पुनरावलोकन गरी वर्गीय आधारमा बनाउनु पर्ने देखिन्छ, जसबाट सबैले सहज प्राप्त गर्नेछन्। सरकारका सबै तह र तबकामा समावेशी प्रतिनिधित्व गराउने उद्देश्य अनुरूप आन्तरिक संविधान 2063 अन्तर्गत निजामती सेवा ऐन संशोधन गरेर आरक्षणको व्यवस्था लागू गरेको थियो। यो आरक्षणको व्यवस्था 10-10 वर्षमा पुनरावलोकन गर्ने भनिए पनि पुनरावलोकन भएको छैन। आयोगका अध्यक्ष विजय कुमार दन्तका अनुसार अहिलेको आरक्षणको व्यवस्थाबारे आयोगले अध्ययन गरेको थियो र त्यो अध्ययनबाट आरक्षणको लाभ लक्षित वर्गले लिन नसकेको पाइएको छ। त्यसैले आयोगले अहिलेको आरक्षण नीति पुनरावलोकन गरी वर्गीय आधारमा बनाउन सरकारलाई भनिएको हो। कोभिड नियन्त्रणमा आएपछि चीनको निमन्त्रणामा नेपालबाट उच्चस्तरीय भ्रमणले तीव्रता पाएको छ। उपराष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत विभिन्न दलका शीर्ष नेता, युवा, विद्यार्थी, पत्रकार, बुद्धिजीवीहरूलाई चीनले भ्रमण गराइसकेको छ। उप प्रधानमन्त्री श्रेष्ठ बुधबार चीन भ्रमणबाट नेपाल फर्किएका छन्। तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन असोज 29 गते उनी चीन प्रस्थान गरेका थिए। हृदयघातका कारण निर्धारित समयभन्दा केही ढिला उनी फर्किएका हुन्। सोही क्रममा भाग लिन नेकपा एकीकृत समाजवादी सम्मानीय नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि चीन गएका थिए। उनी कार्तिक 6 गते स्वदेश फर्किसकेका छन्। यता प्रधान सेनापति परशुराम शर्मा पनि चीन भ्रमणमा जान लागेका छन्। कार्तिक 12 गतेदेखि बेजिङमा सुरु हुने 10औं बेजिङ फोरमको उद्घाटन समारोहमा भाग लिन उनी कार्तिक 10 गते त्यहाँ जान लागेका हुन्। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी तथा 27औं चीन कुनमिङ आयात निर्यात मेलामा विशेष अतिथिको रूपमा उनी चीन भ्रमणमा गएका थिए। उनी भदौ 3 गते नेपाल फर्किएका थिए। प्रधानमन्त्री प्रचण्ड अमेरिका हुँदै असोज 5 गते चीन भ्रमणमा गएका थिए। चिनिया प्रधानमन्त्री ली छाङको निमन्त्रणामा चीन पुगेका प्रधानमन्त्री प्रचण्ड हाङजोमा सम्पन्न 19औं एसियाली खेलकुद उद्घाटन समारोहमा सहभागी भएका थिए। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँबाट 7 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 12 टेकु बस्ने कुसुम देउलाको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 12 बस्ने 22 वर्षीय रिक्की देउला समेत गरी 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी बेत कालीमाटीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 3,86,200 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दुर्गा मूर्ति विसर्जनको क्रममा नदीमा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। रूपन्देहीको मर्चबारमा गत मंगलबार दुर्गा मूर्ति विसर्जन गर्न गएका 3 मध्ये 2 जनाको ज्यान गएको थियो भने एकजना बेपत्ता भएका थिए। रूपन्देहीको कोटेहिमाई गाउँपालिका वडा नम्बर 1 र 5 को सिमानामा रहेको तिनौ र दानव नदी सीमाको मुहानमा डुबेर कोटीमाई 1 का 20 वर्षीय युवा सन्त कुमार राजभार बेपत्ता भएका थिए। राजभारको शव हिजो भेटिएको हो। सो दुर्घटनामा परेर स्थानीय 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभारको मृत्यु भएको थियो। नेकपा एमालेका प्रभावशाली युवा नेता विष्णु रिजालले माओवादी केन्द्रको विद्यार्थी संगठनमा 979 जनाको केन्द्रीय कमिटी बनाएको भन्दै आलोचना गरेका छन्। उनले सुरुमै सानो संगठनको कुरा होइन भन्दै आफ्नो भनाइ राखेका छन्। उनले माओवादीले विद्यार्थीको 1000 जनाको टिके कमिटी बनाएर राजनीतिमा लाग्नु भएको सानैदेखि पदको लागि मरिहत्ती गर्नु हो भन्ने स्कुलिङ गरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले देशलाई समृद्धि र विकासका लागि सबैले एकजुट भएर अघि बढ्नुपर्ने बताएकी छन्। दमकमा हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै देश विकासका लागि दलीय तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने औलाएकी छिन्। देश निर्माणमा हरेक नागरिकको भूमिका हुनुपर्ने उल्लेख गर्दै उपसभामुख राणा मगरले अब पनि देश निर्माणमा ढिलाइ भए सबै नेपाली पछि पनि दिन टाढा नभएको बताइन्। देशप्रतिको माया लगानी हुन सके मात्र देशमा समृद्धि र परिवर्तन सम्भव हुने भन्दै त्यसका लागि सबैको साझा स्वार्थ हुनुपर्ने उनको भनाइरहेको थियो। एक प्रसंगमा देशमा भइरहेको राजनीतिक कार्यशैली अपेक्षाकृत सुधार हुन नसकेकोमा उपसभामुख राणा मगरको असन्तुष्टि थियो। उनी भन्छन्, यो व्यवस्थाले यतिका वर्ष बिते पनि देशमा समग्र सुधार हुन नसक्नु चिन्ताको विषय हो, यसमा सबैको ध्यान जानुपर्छ उनको भनाइरहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासनका निमित्त भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुनुपर्ने बताएका छन्। विराटनगरको शोभित भवनमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले कोशी प्रदेश सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर नपर्ने बताएका छन्। उनले अहिलेको गठबन्धनको सरकार पूर्ण कार्यकालसम्म चल्ने भन्दै नेपाली कांग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्। उनले देश कुनै पनि द्वन्द्वमा फस्न नहुने भन्दै नेपाल एसियाको गरिब देश हुनुमा राजनीतिक दल र नेता प्रमुख कारक भएको बताएका छन्। केन्द्रीय सदस्य डाक्टर कोइरालाले विकासमा कोशी प्रदेश पछाडि पर्नका कारण पनि राजनीतिक अस्थिरता हो भन्दै राजनीतिक दलले समाजलाई जोड्न महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका छन्। उनले अन्य राजनीतिक पार्टीबाट संयोजन भएर आउने राजनीतिक दलका नेता र कार्यकर्तालाई नेपाली कांग्रेसले संरक्षणसहित अवसर पनि दिन्छ उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालको पर्सा जिल्ला समितिमा नेतृत्व सम्बन्धी विवाद चलिरहेका बेला अर्को एउटा समूहले जिल्ला अगुवा कार्यकर्ता भेला बोलाएको छ। एउटा समूहले अर्को समूहका अध्यक्षलाई हटाएर नयाँ अध्यक्ष बनाएपछि त्यहाँ विवाद उत्पन्न भएको हो। यसरी विवाद उत्पन्न भएपछि मध्य प्रदेश समितिका अध्यक्ष रामबाबु यादवको समय जगतमा कार्यदल गठन गरिएको छ। कार्यदल गठन भए पनि नयाँ अध्यक्ष सियासन शाह तेलीले जिल्लाको अगुवा कार्यकर्ता भेला बोलाइएको छ। असोज 20 गते वीरगञ्जमा जिल्ला समितिको एउटा समूहको बैठक बसेको थियो। सो बैठकले बहुमतको निर्णय भन्दै राम नरेश यादवलाई अध्यक्षबाट हटाएर बौद्धरमाई नगरपालिकाका मेयर सियासन शाह तेलीलाई अध्यक्ष बनाएको थियो। तर त्यो निर्णयलाई अस्वीकार गर्दै राम नरेश यादवले विद्रोह गरेका थिए। पार्टीमा विवाद बढ्दै गएपछि मध्य प्रदेश कमिटिले हस्तक्षेप बढाएको छ। राम नरेश यादव र सियासन शाह तेलीले आफूलाई जिल्लाको अध्यक्ष दावी गर्दै राजनीतिक गतिविधि गरिरहेका छन्। दशैं बिदामा घर फर्किएकाहरू कार्यथलो फर्किन थालेका छन्। बिदामा घर गएकाहरू फर्किन थालेपछि राजमार्ग, सडक र शहरमा चहलपहल बढ्न थालेको छ। त्रयोदशीका दिनदेखि सरकारी कार्यालय सञ्चालनमा आउने भएकाले बिदामा गएकाहरू कार्यस्थल फर्किन थालेका हुन्। शुक्रबार कार्यालय भेट्नेहरू कोही बिहिबार नै गन्तव्यमा पुगिसकेका छन् भने कोही यात्रामै छन्। घरबाट फर्किनेहरू बढेपछि काठमाडौँको चोक र बस पार्कमा पनि भिडभाड छ। तर उपत्यकामा पर्याप्त सार्वजनिक सवारी साधन नहुँदा गन्तव्यमा पुग्न समस्या भएको यात्रुको गुनासो छ। सरकारले फुलपातीदेखि दशमीसम्म दशैं बिदा दिएको थियो। शुक्रबारदेखि कार्यालय सञ्चालन हुनेछन्। वर्षा सकिएपछि नारायणी नदीमा मोटर बोट सञ्चालन हुन थालेका छन्। बर्खायाममा पानीको बहाव बढेपछि रोकिएका मोटर बोट चाडपर्वसँगै सञ्चालनमा आएका हुन्। असार, साउन र भदौ महिनामा नदीमा बाढी आउने भएकाले 3 महिना मोटर बोट बन्द हुन्छ। यस वर्ष असोज महिनामा पनि नदीमा पानीको बहाव नघटेकाले अन्तिम सातादेखि दशैंको अवसर पारेर मोटर बोट सञ्चालन गरिएको नारायणी मोटर बोट व्यवसाय संघका अध्यक्ष आशिष मल्लले बताएका छन्। पछिल्लो समय नारायणी नदीमा मोटर बोट चढेर मनोरञ्जन लिने आन्तरिक पर्यटकको भिड नै लाग्न थालेको छ। यस वर्ष मनसुनका कारण नदीमा असोज अन्तिम सातासम्म बाढी आएकाले मोटरबोट सञ्चालनमा ढिलाइ भएको र अब जेठसम्म नियमित मोटरबोट सञ्चालन हुने उनको भनाइरहेको छ। सवारी ज्यान मुद्दामा 8 दिनदेखि प्रहरी हिरासतमा रहेका नेकपा क्रान्तिकारीका प्रवक्ता धर्मेन्द्र बास्तोला कञ्चनको दशैं बिदाका कारण हिरासत बसाई थप लम्बिने भएको छ। कार्तिक 2 गते राति 9:45 बजेतिर दामको राप्ती गाउँपालिका 5 सिंगे नजिकै प्रवक्ता बास्तोलाले चलाएको बा 9 6 71 98 नम्बरको स्कर्पियो विपरीत दिशाबाट गइरहेको र रा 6 प 5738 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट सशक्त घाइते भएका मोटरसाइकल चालक 29 वर्षीय सन्तबहादुर चौधरीको उपचारको क्रममा मृत्यु भएको थियो। प्रवक्ता बास्तोलालाई घटनास्थल नजिकै इलाका प्रहरी कार्यालय भालुबाङले प्रहरी हिरासतमा राखिएको छ। काठमाडौँ उपत्यका नजिकको चर्चित गन्तव्य चन्द्रगिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएको छ।
हाई अल्टिच्युड प्याराग्लाइडिङको नेपालकै पहिलो प्रशिक्षक पाइलट सानो बाबु सुनवारको कम्पनी बाबु एडभेन्चर्सले प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो। सगरमाथाको आरोहण गरी शिखरबाटै प्याराग्लाइडिङ उडान गरेर समुद्रसम्म पुगेका सुनवार नेसनल जियोग्राफीबाट एडभेन्चर्स अफ इयर 2012 अवार्ड विजेता समेत हुन्। भलेश्वर मन्दिरबाट 20 मिनट पश्चिमतर्फको चन्द्रगिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुने सुनवार बताउँछन्। चन्द्रगिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। प्याराग्लाइडिङ उडानको क्रममा भलेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिनेछ। रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको स्टुज, पलुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षण दृश्य अवलोकन गर्न सकिनेछ। दशैंमा साग सब्जीको खपत घटेको छ भने माछाको खपत बढेको पाइएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो पटक तरकारी, फलफूल, मसला लगायतका वस्तुको खपत घटेको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार पछिल्ला 9 दिनको अन्तरालमा करिब 76% तरकारी, फलफूल लगायतको खपत घटेको हो। दशैंमा उपत्यकाबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएकाले तरकारी, फलफूल, मसला जन्य वस्तु लगायतको खपत कम भएको समितिले जनाएको छ। यो अवधिमा हरियो तरकारी भन्दा माछा मासुको खपत बढी भएको छ। कार्तिक 1 गते 4,31,641 किलो तरकारी, फलफूल, मसला जन्य वस्तु बजारमा आपूर्ति भएको थियो। 9 दिनको अन्तरालमा 3,39,968 किलोले घटेर 1,01,673 किलो मात्रै ती वस्तुको आपूर्ति भएको समितिको तथ्याङ्कमा उल्लेख छ। अमेरिकाको मेनमा एक व्यक्तिले अन्धधुन्द गोलाबारी गर्दा मृत्यु हुनेको संख्या 22 पुगेको छ। घटनामा 60 जना भन्दा धेरै घाइते भएका छन्। लोबिस्टनमा स्थानीय समय अनुसार साँझ 7 बजेबाट गोलाबारी सुरु भएको थियो। कम्तीमा 3 ठाउँमा गोलाबारी भएको बताइएको छ। सबैभन्दा पहिले बालबालिकाको कार्यक्रम आयोजना भएको एक बलिङ एलीमा गोली प्रहार गरिएको रिपोर्ट प्रहरी कहाँ पुगेको थियो। त्यसको लगत्तै एउटा बार एन्ड गिलमा गोली चलेको खबर आएको थियो। त्यस्तै बालमार्ट सेन्टरमा 8 बजेपछि गोली चलेको खबर आएको थियो। त्यसपछि 9 बजे गोलाबारीको अर्को घटना रिपोर्ट गरिएको थियो। सिटी काउन्सिल रोबर्ट म्याकथलीले मृत्यु हुनेको संख्या 16बाट बढेर 22 पुगेको जानकारी दिएका छन्। हाल नेपालको पश्चिमी भूभागमा आंशिक बाहीको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभाग एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आज देशको पहाडी भूभागको आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभाग एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। समाचारको अन्त्यमा सुत्केरी भएको कति समयपछि यौन सम्पर्क राख्नु उचित हुन्छ तपाईलाई जानकारी। एउटा महिला तब मात्र पूर्ण हुन्छिन् जब उनी आमा बन्छिन्। अनेक दुःख कष्ट सहेर उनले परिवारलाई पूर्ण हुने खुसी प्रदान गर्छिन्। भनिन्छ आमा बनेपछि महिलाको शरीर स्वास्थ्य दुवै पहिला जस्तो हुँदैन। उनमा पहिलाको जस्तो यौन इच्छा पनि रहँदैन। तर संसारभरि गरिएको अध्ययनले के बताउँछ भने आमा बनेको केही समयपछि महिलामा स्वाभाविक रूप बढ्न थाल्छ। तर आमा बनेपछि आफ्नो यौन जीवन बिग्रेको धेरै महिलाहरू बताउँछन्। कसै कसैले त बच्चा जन्मिएको एक वर्ष भइसक्दा समेत यौन सम्पर्क राख्दैनन्। श्रीमान श्रीमती मात्र हुँदा हरेक समय यौन सम्पर्कको लागि सहज वातावरण हुने भए पनि बच्चाका कारण यौन सम्पर्कका लागि समय मिलाउनु पर्ने भएकाले पनि त्यस्तो असहज परिस्थिति सिर्जना हुन्छ। आमा बनेपछि विभिन्न कारणले गर्दा महिलामा यौन चाहना कम हुन्छ, तर बच्चा जन्मिएकै कारण एउटा दाम्पत्यको यौन जीवनमा पूर्ण विराम भने लाग्दैन। डाक्टरका अनुसार सामान्यतया बच्चा जन्मिएको 45 दिनपछि नै महिलाहरू यौन सम्पर्कका लागि तयार हुन सक्छन्। प्राय हार्मोन ब्यालेन्समा आएपछि महिलाहरूमा यौन इच्छा बढ्न थाले पनि डाक्टरहरू बताउँछन् प्राय महिलाहरू यो समयमा यौन सम्पर्क गर्न सहज महसुस गर्दैनन्। कति महिलाहरू त बच्चा जन्मिएको एक वर्षपछि मात्र यौन इच्छा उत्पन्न हुन्छ। आमा बनेपछि यौन सम्पर्कको लागि समय निकाल्न गाह्रो हुनु स्वाभाविक नै हो। यो समयमा एउटी आमालाई आफ्नो सन्तानको हेरचाह बढी महत्त्वपूर्ण हुन्छ। आमा बनेपछि महिलाको शरीर पहिला भन्दा फरक हुन्छ। आमा बनेपछि शरीर पहिला भन्दा मोटो हुनु स्वाभाविक नै हुन्छ। यस्तो स्थितिमा आफ्नो शरीरप्रति चिन्ता गर्नु हुँदैन। यसैले तपाईको यौन इच्छालाई घटाउने काम गर्छ। समय बित्दै जाँदा तपाईको शरीर आफ्नो आकारमा आउन थाल्छ। आफ्नो शरीर बच्चाको जन्मेसँगै परिवर्तन भएको कुरालाई स्वीकार गर्नुपर्छ। यसले तपाईको आत्मविश्वास बढ्छ। महिलाले सुत्केरी समयमा आफ्नो लागि पनि केही समय निकाल्नुपर्छ। यसको साथै धेरैभन्दा धेरै समय आराम गर्ने र कार्बोहाइड्रेट भएको र धेरै चिल्लो खानाहरू खानु हुँदैन। यसो गर्दा अनावश्यक तौल बढ्दैन र आफ्नो शरीर भद्दा पनि हुन पाउँदैन। त्यस्तै शरीरका गोप्य अङ्गहरूलाई सामान्य अवस्थामा ल्याउनका लागि पेरिनेल एक्सर्साइज गर्नु उपयुक्त हुन्छ। आमा बनेको 45 दिनबाट यो एक्सर्साइज गर्न सकिने डाक्टरहरू बताउँछन्। त्यसबाहेक बिहान केही समय हिँड्ने बानी गर्नुपर्छ। घर बाहिर जान सम्भव भएन भने घर वरपर नै हिँड्नुपर्छ। यसो गर्दा तपाईको शरीर आफ्नो आकारमा आउन थाल्छ। आर्थिक कारणले गर्दा अधिकांश महिलाहरू पौष्टिक आहार लिन सक्षम हुँदैनन्, तर आफ्नो क्षमताले भ्याएसम्म पौष्टिक आहार लिनै पर्छ। धेरै समयपछिको यौन सम्पर्कमा केही पीडा हुनु स्वाभाविक नै हो। पीडा हुने नहुने भन्ने कुरा तपाईको डेलिभरी कस्तो प्रकारको हो, नर्मल अथवा अपरेसन भन्ने कुरामा पनि भर पर्छ। दुवै किसिमको डेलिभरीको समयमा धेरै घाउ भएको अथवा धेरै छाला चेतिएको छ भने केही पीडा हुन्छ, तर सामान्य स्थितिमा 45 दिन बितेपछि यौन सम्पर्क राख्दा पीडा नहुने डाक्टरहरू बताउँछन्। यौन सम्पर्कको समयमा धेरै पीडा भयो भने केही समय आफ्नो शरीर सामान्य हुन दिनुपर्छ। पछिसम्म पनि यस समस्या रहिरह्यो भने डाक्टरसँग सल्लाह लिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।